यहाँहरू सबैलाई म हार्दिक धन्यवाद पनि टक्र्याउँछु। यस कारणले यहाँहरू हाम्रो प्रत्येक आयोजनाहरूमा आयोजना हुनुभन्दा अघि नै हाम्रा सम्पूर्ण विवरणहरू जनता सामु प्रसारण अथवा प्रचार प्रसार गरिदिनुहुन्छ। यसले गर्दा तपाईँहरूप्रति परिषद सदैव ऋणी छ, ऋणी रहनेछ। र आज हामी विशेष गरी 34औं भाषा मान्यता दिवसको अवसरमा आयोजना गरिने भाषा सम्मान समारोह कार्यक्रम अन्तर्गत यहाँ उपस्थित भएका छौँ। र अहिले हामीसँग अध्यक्ष, नेपाली साहित्य परिषदको अध्यक्ष श्री हरिढिङ ढुङ्गेलजी हुनुहुन्छ, जसले तपाईँहरूलाई विस्तृत रूपमा कार्यक्रमबारे प्रकाशित पार्नु नै हुनेछ। आज हामी यहाँ तपाईँहरूसँग 10 सदस्यीय टोली जम्मा भएका छौँ। म सबैको परिचय दिँदा लामो हुन्छ होला, म सबैको परिचय दिन चाहन्न। यहाँ जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्ण नै नेपाली साहित्य परिषदको कार्यकारी सदस्य हुनुहुन्छ। र विशेषतः तपाईँहरूलाई पनि विदित भएको कुरा हो, यसपालि हामीले भानु जयन्ती भने जस्तो प्रकारले अथवा हामीले जुन सोचमा तय गरेका थियौँ त्यो हुन सकेन। कारण हाम्रा साहित्यका एक व्यक्तित्व जसलाई हामी राज्यकै साहित्यिक गौरव भनेर चिन्छौँ, सानो लामाको निधन भयो। त्यसले गर्दा हाम्रो दिउँसो गरिने अथवा उत्तरार्धको सम्पूर्ण कार्यक्रम नै हामीले स्थगित गर्नु पर्यो भने बिहान हामीले केवल भानुभक्तको प्रतिमामा माल्यार्पण, खादा अर्पण गर्ने कार्यक्रम मात्र सम्पन्न गर्न सक्यौँ। त्यसपछि आयोजना गरिने र्याली पनि आयोजना गर्न सकेनौँ अनि त्यसपछिको मनन केन्द्रभित्र सम्पन्न गरिने सम्पूर्ण कार्यक्रम नै स्थगित गर्नु पर्यो। यसर्थ ती कार्यक्रममा जे जे कन्टेन्टहरू थिए अथवा जे जे त्यसमा समावेश गर्नुपर्ने अवयवहरू छन्, ती सबैले हामी यसपालिको भाषा सम्मान समारोह अन्तर्गत समेट्नेछौँ। यसको विस्तृत जानकारी तपाईँहरूलाई हाम्रो अध्यक्ष श्री हरि ढुङ्गेलले जनाउनुहुनेछ।
नमस्कार हजुरहरू सबैलाई। र नेपाली भाषाले संवैधानिक मान्यता पाएको दिनलाई हामी बडो हर्षोल्लासले भाषा दिवस भनेर मनाउने गर्दछौँ। र अहिले भर्खरै महासचिवले भनिसक्नुभयो तपाईँहरूलाई, यसपटकको 34औं भाषा दिवसलाई हामी भाषा सम्मान समारोह भनेर हामी मनाइरहेका छौँ, भाषा सम्मान समारोह भनेर हामी मनाइरहेका छौँ। र अलिकति अगाडि तपाईँलाई प्रकाश पार्नुपर्ने कुरा चाहिँ के भने, हामीले 211औं भानु जयन्ती भानु उद्यानमा मात्रै भानुभक्तलाई श्रद्धा सुमन चढाएर माल्यार्पण गरेर सादा रूपमा, सामान्य रूपमा हामीले गरेका थियौँ। र त्यसको र्याली, हाम्रो जुन शोभायात्रा थियो, त्यहाँदेखि शोभायात्राको बादमा आएर मनन केन्द्रमा जुन कार्यक्रमहरू थिए तिनीहरू सबै हामीले स्थगित गरेका थियौँ। किनभने हाम्रा 12 तारिक जुलाईका दिन हाम्रा भाषाका, नेपाली भाषा साहित्यका मर्मज्ञ मूर्धन्य साहित्यकार पद्मश्री सानु लामाको देवासनले हामी मर्माहत थियौँ। त्यसैले हामीले भानु जयन्ती त्यसरी मनाउन सकेनौँ र जति पनि भानु जयन्तीमा गरिनुपर्ने कार्यक्रमहरू थियो त्यो भाषा दिवसमा हामी गर्नेछौँ भनेर हाम्रो सभाले पारित गरेको हुँदा हामीले भानु जयन्तीको उत्तरार्धको कार्यक्रममा दिनुपर्ने, जस्तै हामीले भानु पुरस्कारले सम्मान गर्दैथ्यौँ हाम्रो शङ्करदेव ढकालज्यूलाई, त्यो हामीले यसपालि आएर भाषा दिवसका दिन गर्नेछौँ। त्यसरी नै भाषा गौरव पुरस्कार भनेर हामी भोटिया र लेप्चा भाषामा हामी दिने गर्दछौँ। र दुई प्रतिभाहरू, दुई जो भाषा सम्मानले सम्मानित हुनुहुँदै थियो त्यतिखेर लेप्चा भाषामा पुष्प छोडेन थोमस लेप्चा र भोटिया भाषामा हामीले येशे रिन्जिङ भोटियालाई सम्मानित गर्न गइरहेका थियौँ, त्यो पनि हामीले यसैपालि गर्ने भएका छौँ। त्यसरी नै हामीले सेवाश्री सम्मानहरू पनि हामीले दिने गर्छौँ र ती सेवाश्री सम्मानहरू भाषा सेवाश्री सम्मान
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
हामीले अभिनारायण मिश्र र हामीले श्रीमती चन्द्र राईलाई दिने घोषणा गरिसकेका छौँ। साहित्य सेवाश्री सम्मान वाङदी छिरिङ लामालाई हामीले उहाँलाई सम्मानित गर्ने भएका छौँ। त्यसरी नै सङ्गीत सेवाश्री सम्मानले सिबी गुरुङलाई हामीले सम्मानित गर्न गइरहेका छौँ।
नाट्य सेवाश्री सम्मानद्वारा पुष्पराज अधिकारीज्यूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। त्यस्तै किसिमले पत्रकारिता सेवाश्री सम्मान हामीले दिल्लीराम दुलालज्यूलाई हामीले सम्मानित गर्न गइरहेका छौँ भने चित्रकारिता सेवाश्री सम्मानद्वारा श्री पारस नेचाली राईज्यूलाई हामीले सम्मानित गर्न गइरहेका छौँ भने नृत्य सेवाश्री सम्मानले हामीले किरण लामाज्यूलाई सम्मान गर्न गइरहेका छौँ। यी त भए भानु जयन्तीका दिन दिनुपर्ने, हामीले प्रदान गर्नुपर्ने, सम्मानित गर्नुपर्ने पुरस्कारहरू हजुरहरूलाई बतायौँ। र यसको पछाडि पनि हामीले दुई चारवटा जस्तै प्रतियोगितात्मक कार्यक्रमहरू भएका थिए, ती पुरस्कारहरू पनि हामीले स्कुलहरूलाई प्रदान गर्नुपर्नेछ। जस्तै रामायणमा छ, कवितामा छ, नृत्यमा छ र यी इत्यादि हामीले ती पुरस्कारहरू पनि हामीले भाषा दिवसमै समेटेका छौँ। र नेपाली भाषा मान्यताको कुरा गरौँ। अब नेपाली भाषा मान्यताको कुरा गर्दा हामीले 1956मा देहरादुनमा हाम्रा आनन्द सिंह थापा मगरज्यूले 1956मा भारतका राष्ट्रपतिलाई दिएको ज्ञापन हामीले याद गर्नुपर्छ। त्यो ज्ञापन जब उहाँले बुझाउनु भयो, त्यसपछि नेपाली भाषाले भारतको संविधानमा मान्यता पाउनुपर्छ भन्ने जुन क्रान्ति थियो त्यो चर्केर गएको थियो र 1992 सालको 20 तारिक अगस्तमा आएर नेपाली भाषाले मान्यता पायो र यसमा धेरै सङ्घ संस्थाहरू, राजनीतिक संस्थाहरू, शैक्षिक संस्थाहरू, साहित्यिक संस्थाहरू सबै जोडेका थिए र ती सबैले जोडेर अन्तत 1990 सालमा गठित भएको भारतीय नेपाली राष्ट्रिय परिषद, जसका अध्यक्ष सिक्किमका तत्कालीन मुख्यमन्त्री श्री नरबहादुर भण्डारी हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा भानेरापले, भारतीय नेपाली राष्ट्रिय परिषदले नै गएर यसको चूडान्त निर्णय भयो र नेपाली भाषाले धेरै लामो सङ्घर्षपछि नेपाली भाषाले मान्यता पाएको थियो। र त्यो भाषा मान्यता पाएको दिन हामीले 20 तारिक अगस्त भनेर हामीले जहिले पनि एउटा महोत्सवको रूपमा हामीले मनाउने गर्छौँ। र सिक्किमको सन्दर्भमा आउँ। अब हामी सिक्किमको सन्दर्भमा आउँदा हामीले भाषा दिवसमा भाषामाथि चर्चा राख्ने गर्छौँ र भाषामा हामीले दुई तिनवटा काम गरेका छौँ। जस्तै कञ्चनजङ्घा अगम स्मृति पुरस्कार, कञ्चनजङ्घा मित्रसेन स्मृति पुरस्कार र कञ्चनजङ्घा कृष्ण स्मृति पुरस्कार भनेर हामी वर्षेनी हामीले यो पुरस्कारहरू प्रदान गर्दै आएका हौँ। र यो पुरस्कार हामीले भाषा दिवसको दिन दिनेछौँ। र यसपालि हामीले कुनै एक यी तिनमा कुनै एकलाई दिनुपर्ने हुँदा यसपालि हामीले कञ्चनजङ्घा कृष्ण स्मृति पुरस्कार भनेर एकजना वरिष्ठ चित्रकार या मूर्तिकारलाई हामी सम्मान गर्दैछौँ। र त्योदेखि बाहेक हामीले नेपाली साहित्य परिषदले प्रेमलाल स्मृति पुरस्कार भनेर सिक्किम युनिभर्सिटीका अन्तिम सत्रान्तमा उत्कृष्ट अङ्क ल्याउने, सर्वाधिक अङ्क ल्याउने एकजना विद्यार्थीलाई चुनेर हामीले त्यो पुरस्कार दिने गर्छौँ। र यसपालि एकजना विद्यार्थीले त्यस्तो पुरस्कार पाउनुहुनेछ। र यस पटकको हामीले कृष्ण स्मृति पुरस्कार चाहिँ डुवर्स बाग्राकोट निवासी अमीर सुन्दासज्यूलाई प्रदान गर्न गइरहेका छौँ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ। संपर्क करें अभी 8768384858।
अमीर सुन्दासज्यू एकजना प्रखर चित्रकार, मूर्तिकार अनि उहाँ धेरै गुणहरू छन् उहाँ र उहाँ त्यस्ता व्यक्ति हुनुहुन्छ र उहाँलाई हामीले यसपालिका कृष्ण स्मृति पुरस्कार डुवर्स निवासी, बाख्राकोट निवासी अमीर सुन्दासज्यूलाई हामीले प्रदान गर्न गइरहेका छौँ। र प्रेमलाल स्मृति पुरस्कारका लागि हामीले पत्राचार गरेका छौँ सिक्किम युनिभर्सिटीमा र त्यहाँबाट नानीको नाम, विद्यार्थीको नाम चयन भएर आएको छैन। जब चयन हुन्छ तब हामी तपाईँलाई यो कुराको जानकारी दिनेछौँ। र अर्को योपालि हामीले अझै राम्रो कुरा के गर्न गइरहेका छौँ भने हामीलाई सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले धेरै कुरोमा हामीलाई मद्दत गरिरहनु भएको छ। जसरी 20 तारिक अगस्त भाषा दिवस भनेर पहिला छुट्टी पाइँदैन थियो, त्यो छुट्टीको घोषणा हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले गर्नुभएको छ र अहिले हामी 20 तारिक अगस्तका दिन छुट्टी पाउँदैछौँ र यो महोत्सव मनाउनका लागि छुट्टी पाउँदैछौँ। र अर्को कुरा, पोहोर सालदेखि जति पनि नोटिफिकेसनहरू निस्किन्छ, अङ्ग्रेजीमा निस्किन्थ्यो, त्यो तुरन्तै सबै नेपालीमा पनि निस्किनुपर्छ भनेर जति पनि राजपत्रहरू छन्, जति पनि नोटिफिकेसनहरू छन्, अध्यादेशहरू छन्, यी सबै नेपालीमा पनि निस्किने गर्छन्। र यसोसले गर्दा नेपाली साहित्य परिषदले, हाम्रो कार्यकारिणी समितिले यो निर्णय लियो कि सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई राज्य रत्न सम्मान हामीले गर्नुपर्छ, राज्य रत्न सम्मान गर्नुपर्छ भनेर चाहिँ हामीले राज्य रत्न सम्मानको रूपमा उहाँलाई हामीले केही गर्नुपर्छ भनेर हामीले सोच्यौँ र हामीले उहाँलाई योपालि राज्य रत्न सम्मानले सम्मानित गर्न गइरहेका छौँ। र अब एउटा अभियान सुरु गर्नुपर्नेछ। त्यो अभियान के भने जति पनि सूचना पटहरू, साइन बोर्डहरू छन्, त्यहाँ अङ्ग्रेजीमा सबैतिर लेखिएको हुन्छ। अब हामी यहाँ पनि सुरु गर्दैछौँ, सबैलाई सुरु गर्न लाउने हाम्रो एकदमै भित्र हाम्रो सबैलाई अनुरोध छ, जति पनि सूचना पटहरू छन्, साइन बोर्डहरू छन्, ती साइन बोर्डहरू होटेलको होस् या ट्रेभल एजेन्सीको होस् या बाटोको होस्, यिनीहरूमा चाहिँ सबै अङ्ग्रेजीको साथसाथमा नेपालीमा पनि हुनुपर्छ भन्ने हामी नेपाली साहित्य परिषदको विचार छ। र त्यसले गर्दा यो सबैले तपाईँहरूले हामीलाई कोअपरेट गरिदिनुहुन्छ होला भन्ने हामी आशा गर्दछौँ। र अर्को कुरा म के भन्न गइरहेको छु भने हामीले परारको सालदेखि सिक्किममा त्यस्ता पञ्चायत युनिटलाई सम्मान गर्न गइरहेका छौँ जुन पञ्चायत युनिटले चाहिँ प्रत्येक कागजपत्रमा नेपालीमा लेखापढी गर्छ, नेपालीमा जति पनि आधिकारिक पत्रहरू छन्, पत्रचारहरू छन्, नेपालीमै गर्छ भने त्यस्ता पञ्चायत युनिटलाई हामीले सम्मान गर्न गइरहेका छौँ। र यसपटक हामीले 12 नामफिङ ग्राम पञ्चायतलाई हामी सम्मानित गर्न गइरहेका छौँ। यो कुरो हजुरहरूद्वारा म तपाईँहरू सबैलाई जनाउन चाहन्छु। र अर्को कुरो के आउँछ भने हाम्रो कार्यक्रमहरूमा अफिसरहरू जहिले पनि आउनुहुन्छ, उहाँहरू जोस लिएर आउनुहुन्छ र उहाँहरूलाई म अझै पनि अपिल गर्न चाहन्छु, सरकारले छुट्टी दिएको यही कार्यक्रम मनाउनको लागि हो र सरकार पनि यस विषयमा गम्भीर छ र हामी पनि गम्भीरतापूर्वक जति पनि गान्तोकवासी अफिसरहरू हुनुहुन्छ उहाँहरूलाई 20 तारिक अगस्तका दिन मनन केन्द्रमा समय 11 बजे सबैजना आइदिनुहोस् भनेर म आह्वान पनि गर्न चाहन्छु। र यस सम्बन्धी मैले सिक्किमका मुख्य सचिव महोदयलाई पत्र पनि लेखिसकेको छु र त्यो पत्र पनि आज या भोलिभित्रमा त्यहाँ पुग्नेछ र यो कुरो म हजुरहरू मार्फत जनाउन चाहन्छु। र अर्को कुरा चाहिँ
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हामीले जति पनि कार्यक्रम छ सबै मनन केन्द्रभित्र गर्नेछौँ र हजुरहरू सबैलाई गान्तोक वरिपरिका सबै कन्स्टिट्युएन्सीका निर्वाचन क्षेत्रका सबैलाई त्यो दिन भव्य कार्यक्रम मनाऊ भनेर अपिल गर्दै मेरो कुरा यही राख्न चाहन्छु। यदि तपाईँहरूकोमा केही प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुनेछ।
त्यो दिन भानु जयन्तीको अवार्डहरू पनि त्यही दिनै दिन्छ नि?
हजुर, त्यही दिन दिन्छ सबै।
अन्त मतलब कस्तो प्रकारले तपाईँहरूले प्रोग्राम लिस्ट गर्नुभएको छ? मिन्स लाइक अहिले त्यो दिन चाहिँ एउटा नेपाली भाषा दिवसको एउटा एजेन्डा नै त्यही हो, अनि भानु जयन्तीको पनि त्यही दिन मिलाउँदाखेरि अलिकति प्रोग्रामको अलिक टाइमहरू
हजुर, हामीले अगाडि जुन कार्यक्रम छ त्यसमा हामीले जति पनि भानु जयन्तीमा हामीले स्थगित गरेर राखेको कुराहरू थियौँ त्यो हामी प्रदान गर्नेछौँ। त्यसको बादमा हामीले भाषा दिवसको जुन कार्यक्रम गर्छौँ त्यसमा भाषा हाम्रो योपालि चित्र चित्रकारी त नभनौँ, कला जगतका लागि मूर्तिकार हामीले अमीर सुन्दासज्यूलाई चुनेका छौँ र उहाँले यसपालि कञ्चनजङ्घा कृष्ण सुब्बा स्मृति पुरस्कार उहाँले प्राप्त गर्नुहुनेछ।
यो तपाईँले जुन चाहिँ भाषा सूचना पटहरू चाहिँ नेपालीमा लेख्नुपर्छ भनेर जुन चाहिँ भन्नुभयो नि, यो चाहिँ अहिले तपाईँले अपिल मात्रै गर्नुभएको कि यसलाई लिएर तपाईँले विशेष के अभियान पनि चलाउनुहुन्छ?
हजुर, हामीले अभियान त पोहोर सालदेखि नै हामीले भनिरहेका छौँ र यसको लागि हामी सबैले अभियान चलाउनुपर्छ। तपाईँहरूको मार्फत धेरै अभियान चलिनुपर्छ, किनभने नेपालीमा लेख्यो भने चाहिँ हाम्रो एउटा आइडेन्टिटी पनि हो, हाम्रो यहाँको परिचय हो नि, हाम्रो चिनारी पनि त्यो हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको मार्फत हामीले आम मान्छेमा हामीले यो कुरा पुर्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ र हामी नेपाली साहित्य परिषद त यसमा लागि परेका छौँ।
सर, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.